नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधानमा लेखिएका कुराहरू जुनै सरकार आए पनि कार्यान्वयन नगरेको भन्दै आपत्ति जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्ने क्रममा उनले समावेशी र समानुपातिक कुरा कार्यान्वयन हुन नसकेकोमा चिन्ता व्यक्त गरेका हुन्। हामी संविधानमा लेखिए पनि सरकारमा महिला र दलितलाई छुटाउँछौँ।
हामीले संसदमा लिएर आउँछौँ, तर मन्त्री परिषद बनाउने बेलामा संविधानमा नलेखेको हुनाले गर्दा महिला छुटाइहाल्छौँ। हामी जुनसुकै पार्टीको होस्, हामी दलित छुट्याइहाल्छौँ।
दुई दल मिलेर राष्ट्रपति र उपराष्ट्रपति पनि पुरुष बनाउँछौँ।
यतिसम्म गर्छौँ कि दुईटा पार्टी मिलेर गठबन्धन गर्दै गर्दा राष्ट्रपति उपराष्ट्रपतिमा त दुईटै पुरुष बनाइदिन्छौँ।
स्थानीय तहका अध्यक्ष र उपाध्यक्ष पनि पुरुष बनाउँछौँ।
गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष मौका मिल्नु साथ पुरुष बनाइदिन्छौँ।
प्रदेशका सरकार यसै गरी चलाउने हो भने कसरी हामी सफल हुन्छौँ? सङ्घीयतालाई योभन्दा राम्रो बनाउने हो, त्यसैले हामीले अब सुधार्नै पर्छ।
हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, यसै गरी प्रदेश चलाउने हो। हामी सङ्घीयतालाई योभन्दा अरू थप सुदृढ र प्रभावकारी बनाउने कि नबनाउने? बनाउन मिल्छ कि मिल्दैन? बनाउन मिल्छ। सङ्घीयता योभन्दा राम्रो बनाउने हो, गणतन्त्र योभन्दा राम्रो बनाउने हो, समानुपातिक समावेशी प्रतिनिधित्व योभन्दा बढाउने हो।
उनले निर्वाचन प्रणाली फेर्न छलफल गरिरहेको बताएका छन्। तल्लो हाउसलाई प्रत्यक्ष निर्वाचित गरिदिने र माथिल्लो हाउसलाई समानुपातिक बनाउने कुरा मिल्दैन। उनले भने, अहिले साथीहरू ठूला दलले कुरा मात्रै गर्छन् भन्छन्।
निर्वाचन प्रणालीका सन्दर्भमा हामी छलफल गर्छौँ, कसै कसैले त्यसै हामी भनिदिन्छौँ। तलको हाउसलाई, लोवर हाउसलाई हामी फर्स्ट पास the post प्रत्यक्ष निर्वाचित गर्ने, अप्पर हाउसलाई हामी कहिलेकाहीँ भनिदिन्छौँ हामी यसलाई समानुपातिक गर्ने। त्यो मिल्छ? मिल्दैन। त्यो कसैले चार हुन्छ? हुँदैन। हामी तलकै हाउसलाई योभन्दा बढी समावेशी बनाउन सक्छौँ, तर के पनि गर्न सक्छौँ भने एउटा दलले 40% हाराहारी मत ल्याउँदै गर्दा 5 वर्ष एकल सरकार चलाउने गरिकन निर्वाचन प्रणाली मिलाउन पनि सक्छौँ, चलाउन पनि सक्छौँ, मिलाउँ।
2064 सालमा माओवादी पनि ठूलो दल थियो। सानो ठूलो भन्ने कोही पनि हुँदैन।
त्यसो भन्दै गर्दा कहिलेकाहीँ के सुन्छु म भने, ए ठुला ठुला दलहरूले ठुलो कुरा गर्ने, यो ठुलो दल सानो दलको परिभाषा के हो? 64-65मा माओवादी सबभन्दा ठुलो दल होइन।
अहिले ठूला दललाई प्रश्न गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले 2084मा काङ्ग्रेस र एमालेलाई बढारेर भुइँतिर राखेर सरकार हाँके हुन्छ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त दाबी छ त, 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढार्छौँ, 84मा ठुलो दल बन्ने, काङ्ग्रेस एमालेलाई तल भुइँतिर राखिदिने।
यस्तै काङ्ग्रेस महामन्त्री थापाले भुटानी शरणार्थी गिरिबन्धु टी स्टेट र विद्युत बक्यौता असुलीमा तलमाथि नगर्न सरकारलाई सचेत गराएका छन्। बैठकमा विशेष समयमा बोल्दै थापाले भुटानी शरणार्थी प्रकरणमा हालसम्म भएका अनुसन्धानमा नै टेकेर थप अनुसन्धान गर्नुपर्ने, सर्वोच्च अदालतले दिएको आदेश अनुसार गिरिबन्धु टी स्टेटको मुद्दा टुङ्ग्याउनै पर्ने र विद्युत महसुल बक्यौता कानून अनुसार असुल गर्नुपर्ने बताएका छन्। उनले भने, हिजो हामी प्रतिपक्षमा बस्दा जे जे बोलेका छौँ, यतापट्टि कुर्सी सत्ता पक्षमा बस्दा पनि त्यही विषय उठाउनेछौँ। उनले भने, भुटानी शरणार्थी गिरिबन्धु र विद्युत महसुल शुल्कका बारेमा उही धारणा रहेको छ, यसको सत्य तथ्य छानबिन हुनुपर्छ। उनले यी तिनै विषयलाई सरकारले सत्य तथ्य रूपमा छानबिन गर्नुपर्नेमा जोड दिएका छन्। उनले दुई दल मिलेर भ्रष्टाचार ढाकछोप गर्न मिलेका हुन् भनेर दाग नलागोस् भन्दै अब भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नै पर्ने बताए। गिरिबन्धुको बारेमा सर्वोच्च अदालतले स्पष्ट भनिसकेकोले सरकारले हदबन्दी भन्दा बढी जग्गा सरकारको नाममा फिर्ता ल्याऊ भनेकोले भूमि सुधार ऐन 2021 को दफा 12 मा स्पष्टै लेखेकालाई आधार बनाएर समिति बनाएर तुरुन्त जग्गा फिर्ता लिनुपर्ने बताएका छन्। विद्युत महसुलको सम्बन्धमा उनले कुनै पनि सरकारले विद्युतको 1 रुपियाँ पनि छोड्न नपाइने बताएका छन्। उनले विगतका कामको सरकारले निरन्तरता दिने हो भन्दै विधिको शासन पनि त्यही भएको उल्लेख गरे। नेता थापाले भने, सरकारले यहाँ आएर स्पष्ट भन्नुपर्छ, कसैलाई अन्यायमा पर्न दिन्नौ, तर जतिसुकै अनुचित लाभ लिनेलाई छाड्दैनौ भन्नुपर्छ।